एकजना शव जो विपदमा बगेर आएको एउटा महिलाको शवको जुन कानमा लगाउनु भएको गहनाहरू गहना निकाले त्यसमा नेपाल प्रहरीले आफ्ना टोली परिचालन गरेर सम्बन्धित व्यक्तिलाई जो मदन गुरुङ भन्ने हुनुहुन्छ, जो भरतपुरको हुनुहुन्छ, उहाँलाई नियन्त्रण लिएर कानुन बमोजिम कारवाही भरतपुर जिल्ला प्रहरी कार्यालय चितवनले सुरु गरिसकेको छ।
गहना निकालेको त्यो दृश्य निकै सामाजिक सञ्जालमा भाइरल छ अहिले।
यो नबुझ्नु कि विपदमा प्रहरी विपदको चाहिँ उद्धारतिर खटिएको छ, अहिले त जे गरे पनि हुन्छ भन्ने गलत सोच, गलत मनस्थिति छ भने त्यो निकालिदिए हुन्छ, त्यो हटाइदिए हुन्छ।
तिर लागेको छ।
त्यो एउटा सिलिन्डरको लागि, एउटा सामान्य चिजको लागि आफ्नो ज्यान जोखिममा राख्नु र त्यस्तो कुराहरू सामाजिक सञ्जालहरूमा आउनु यो दुःखद कुरा हो। त्यो हामीले बुझ्नुपर्छ। ज्यानभन्दा ठुलो त्यो सिलिन्डर होइन, ती चिजहरू होइनन्। 289 शवहरू फेला परेको अवस्थाहरू छ। ती शवहरूलाई हामीले पहिचानको उद्देश्य स्वरूप हाम्रा वेबसाइटमा नेपाल पुलिसको जुन छ www.nepalpolice.gov.np को वेबसाइटमा पनि हामीले राखिरहेका छौँ। त्यहाँ सम्बन्धित हराइरहेको व्यक्तिको आफन्तहरूले त्यहाँ हेरेर पहिचान गर्न सक्नुहुनेछ। जम्मा 127 नेपाली र 517 विदेशी पर्यटकहरू मिसिङ भएको भन्ने अहिलेसम्मको डाटा छ। प्रहरी कर्मचारीहरू हालसम्म 28 जना सम्पर्कविहीन भएको अवस्थाहरू छ। 361वटा व्यक्तिहरूको उद्धार भइसकेको हामीसँग तथ्याङ्क छ। ड्रोनसहितको हामी टिमहरू पठाएका छौँ। 22 जना हामीले मेडिकल टिम पठाएका छौँ, चिकित्सकसहितको टिमहरू पठाएका छौँ।
ओके।
हामीले टिम टिम बनाएर विभिन्न उसमा चाहिँ आवश्यक इक्विपमेन्टसहितको तिरपाल, टेन्ट र अन्य खाद्यहरूसहितको हामीले टोलीहरू पठाएको अवस्थाहरू छ। कतिपय हाम्रो प्रहरी कर्मचारीहरू माइकिङ गर्दा गर्दै ड्युटीको सिलसिलामा बगाएको अवस्थाहरू हामीले प्राप्त गरेका छौँ। हरेक हस्पिटलमा हामीले डिएसपी लेभलको चाहिँ फोकल पर्सन तोकेका छौँ।
राइट सञ्चार, देशको मुहार।
यो रसुवादेखि तलका क्षेत्रहरू धेरै मान्छेहरूले ज्यान गुमाएका छन्, घरबार विहीन बनेका छन्, आफन्त गुमाएका छन्। अब यो शब्दमा भनेर वर्णन गर्न सक्ने अवस्था छैन। यति बेला नेपाल प्रहरी, नेपाल आर्मी लगायतको सशस्त्र प्रहरीको टिम खटिरहेको छ। कसरी काम गरिरहेको छ? आज तपाईँ एउटा केन्द्रीय प्रवक्ताको हैसियतले अहिलेसम्म के के डाटा यहाँ आइपुगेको छ, अलिकति जानकारी गराइदिनु पर्यो।
अहिले वास्तवमा हिजो भएको दुःखद एउटा विपदको घटनामा हामी सबै दुखी छौँ। नेपाल प्रहरी गहिरो दुःख व्यक्त गर्छ र जो चाहिँ त्यसमा सम्पर्कविहीन हुनुहुन्छ, हराइरहनु भएको छ, उहाँको खोज तलासको लागि, उद्धारको लागि नेपाल प्रहरीले आफ्ना सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई प्रभावकारी ढङ्गले परिचालन गरेको अवस्थाहरू छ। निश्चय नै यो विपदको घडी एकदमै दर्दनाक हुन्छ, तर पनि अब त्यसबाट सम्हालिँदै थप धनजनको क्षति हुन नदिनलाई र चाँडोभन्दा चाँडो उद्धार राहतको कार्य गर्नलाई खास गरी हाम्रो प्रहरी सबै युनिटहरूमा र खास यो एफेक्टेड एरियाहरूलाई बढी फोकस गरेर करिब 5000 प्रहरीहरू परिचालन भएको अवस्थाहरू छ।
ओके।
स्थानीय तहका प्रहरीहरूका अतिरिक्त त्यहाँको त सबै नै प्रयोग हुनुभएको छ, परिचालन हुनुभएको छ भने नेपाल प्रहरी प्रधान कार्यालयले पनि सिनियर प्रहरी अधिकृतको नेतृत्वमा कमान्डमा टिमहरू गठन गरेर परिचालन गरेको अवस्थाहरू छ। विपदमा आइपर्ने अब यस पश्चात जुन गर्नुपर्ने क्रियाकलापहरू छन्, जस्तै फोकल पर्सनको रूपमा सम्बन्धित जिल्लाहरूमा कसलाई सम्पर्क गर्ने भन्ने सन्दर्भमा फोकल पर्सनहरू तोकिएर त्यहाँ रहनुभएका डिएसपी इन्सपेक्टरहरूको नाम फोकल पर्सनको रूपमा लिएर हामी सामाजिक सञ्जाल मार्फत पनि र मिडियाहरू मार्फत पनि आम नागरिकमा जानकारी गराइसकेका छौँ। त्यहाँ कसैलाई कुनै जिल्लासँग सम्बन्धमा कुनै बुझ्नुपर्ने भयो भने उक्त फोकल पर्सनको नम्बरमा समन्वय गर्न सक्नुहुन्छ। त्यो एउटा छ। मुचुल्का लेखनको कार्यहरू, सब व्यवस्थापनको कार्यहरूमा तत्तत् कार्यहरूको लागि फरक फरक कमान्डरहरू खटाइएको अवस्थाहरू छ। डेड बडी म्यानेजमेन्टको लागि प्रहरी वरिष्ठ उपरीक्षककै कमान्डमा टोली खटाइएको अवस्थाहरू छ। त्यसमा विशेषज्ञको टिम हुन्छ। त्यसमा चाहिँ पहिचान सहज रूपमा पहिचान भएका शवहरूको त सजिलै रूपमा हस्तान्तरण हुन सक्ला। जुन शवको चाहिँ अप्ठ्यारो चिन्न गाह्रो छ, पहिचान गर्न गाह्रो छ, त्यस्तो शवको हकमा पनि चाहिँ अब गर्नुपर्ने कानुनी प्रक्रियाहरू गर्ने सन्दर्भमा डिएनएसम्मका कुराहरूको लागि टिमहरू गठन गरेको अवस्थाहरू छ। हस्पिटलहरूमा शवहरूको व्यवस्थापन गर्नलाई जुन अब आफन्तहरूको भिडभाडको व्यवस्थापनको सन्दर्भमा पनि हस्पिटल समन्वय गर्न भनेर प्रहरी नायब महानिरीक्षक ओमबहादुर राणा लाई खटाइएको अवस्थाहरू छ।
ओके।
उहाँको मोबाइल नम्बर पनि हामीले सार्वजनिकरण गरिसकेको अवस्थाहरू छ। त्यसै गरी समग्र यो जुन आपतकालीन समन्वय गर्नको लागि केन्द्रमा सबै चाहिँ विशेषज्ञहरू रहने गरी प्रहरी प्रधान कार्यालयमै एउटा चाहिँ सेन्टर स्थापना गरिएको छ। त्यसमा प्रहरी नायब महानिरीक्षक सुदर्शन प्रसाद कोइराला हुनुहुन्छ। उहाँको पनि मोबाइल नम्बरदेखि लिएर सबै हामीले सार्वजनिकरण गरेको छौँ। हाम्रो वेबसाइटहरूमा हेर्न सकिन्छ र प्रत्येक एक एक घन्टामा हामीले नागरिकमा चाहिँ भएको अपडेटका कुराहरू हामीले अपडेट गरिरहेको अवस्थाहरू छ। अहिले पछिल्लो अवस्थासम्ममा 289 शवहरू फेला परेको अवस्थाहरू छ। विभिन्न जिल्लामा रसुवा, नुवाकोट, धादिङ, चितवन, गोर्खा, तनहुँ, नवलपरासी पूर्व र नवलपरासी पश्चिम गरेर 289 शवहरू फेला परेको अवस्थाहरू छ। यो शवहरू विभिन्न स्थानहरूमा राखिएको अवस्थाहरू छ र पहिचानको कामहरू गर्दैछौँ। ती शवहरूलाई हामीले पहिचानको उद्देश्य स्वरूप हाम्रा वेबसाइटमा नेपाल पुलिसको जुन छ www.nepalpolice.gov.np को वेबसाइटमा पनि हामीले राखिरहेका छौँ। त्यहाँ सम्बन्धित हराइरहेको व्यक्तिको आफन्तहरूले त्यहाँ हेरेर पहिचान गर्न सक्नुहुनेछ। अर्को विभिन्न जिल्लाहरूबाट व्यक्तिहरू रसुवा, नुवाकोट गएको अवस्थामा चाहिँ हराइरहेको भन्ने छ। तर सम्बन्धित जिल्लाहरूलाई पनि हामीले मिसिङ पर्सनको एउटा चाहिँ निवेदन फर्मेटमा हुलियासहितको फोटो, सम्भव भएसम्म फोटो, भिडियो र निजहरूको हुलियासहितको चाहिँ विवरणहरू हामीले सङ्कलन गरिरहेको छौँ। त्यो सङ्कलन गरेको चाहिँ निवेदन र यता फेला परेको शवको हामी टेली गर्ने, त्यसलाई पनि हेर्ने गर्छौँ र वेबसाइटमा सम्बन्धित व्यक्तिले पहिचान गर्न सक्नुभयो भने त्यो चाहिँ शवको नम्बरहरू हुन्छ, त्यो आधारमा उहाँहरूले हामीलाई खबर गर्नुहुन्छ र सम्बन्धित चाहिँ रहेको जिल्लामा, शव रहेको जिल्लामा गएर उहाँहरूले पहिचान गर्न सक्नुहुनेछ। यसरी हामीले अनि त्यसै गरी हामीले थप मद्दतको रूपमा सिनियर प्रहरी अधिकृत प्रहरी वरिष्ठ उपरीक्षकज्यूहरूको नेतृत्वमा हामीले रसुवालाई छुट्टै, नुवाकोट, धादिङ, त्यसै गरी चितवन, नवलपरासी पूर्व पश्चिम, त्यसै गरी तनहुँ, गोर्खाको लागि हामीले टोलीहरू परिचालन गरेका छौँ र अहिले हाम्रो प्रभावकारी रूपले उद्धार, खोज, राहत वितरणको कामहरू भइरहेको छ। खास गरी सम्माननीय प्रधानमन्त्रीज्यूको चाहिँ यो विपदको घडीमा प्रभावकारी ढङ्गले सुरक्षाकर्मीहरूको परिचालनको सन्दर्भमा जुन निर्देशन छ सो बमोजिम तालुक गृह मन्त्रालय माननीय गृहमन्त्रीज्यूको निर्देशनअनुसार सङ्गठन प्रमुख प्रहरी महानिरीक्षकज्यू स्वयं सम्पूर्ण मातहत प्रहरी कर्मचारीहरूलाई चाहिँ हिजो प्रहरी अतिरिक्त महानिरीक्षकज्यूहरू सबै, प्रहरी नायब महानिरीक्षकज्यूहरू सबै, त्यसै गरी सम्बद्ध प्रहरी वरिष्ठ उपरीक्षकज्यूहरू समेतको उपस्थितिमा यो विपदको घडीलाई कसरी व्यवस्थापन गर्न सकिन्छ, कसरी चाहिँ प्रभावकारी ढङ्गले चाँडोभन्दा चाँडो नागरिकलाई औषधिका कुराहरू, राहतका कुराहरूमा चाहिँ कसरी व्यवस्थित गर्न सकिन्छ सन्दर्भमा टिमहरू व्यवस्थापन गरेर खटाएर कामहरू भइरहेको अवस्थाहरू छ।
ओके, अब प्रहरीले जहिले पनि देशमा विपत्ति आइलाग्छ त्यति बेला अग्रपङ्क्तिमा खटिने भन्ने एउटा प्रहरी पर्छ। जस्तो तपाईँले भन्नुभयो धेरै शवहरू भेटिएका छन् र ट्याली गरिसकेको अथवा चाहिँ पहिचान भइसकेको शवलाई चाहिँ सम्बन्धित व्यक्तिलाई चाहिँ बुझाउने कार्यक्रम पनि गरिरहेका छौँ भनेर। तर अहिले बाहिर समाचारमा हेर्दाखेरि अथवा सोसल मिडिया हेर्दाखेरि कतिपय धेरै मान्छेहरू भेटिने भन्दा पनि मिसिङ धेरै छन्। तर कतिको सङ्ख्यामा मिसिङ भए अथवा नेपाली कति छन्, विदेशी कति छन् भन्ने पनि आम जनमानसमा ठ्याक्कै आधिकारिक सूचना के हो अथवा नेपाल प्रहरीसँग के सूचना अहिलेसम्म आइपुगेको छ भन्ने पनि जानकारी छैन। नेपाल प्रहरीलाई चाहिँ अहिलेसम्म के के सूचना छ? नेपाली कति अहिलेसम्म मिसिङ छन् आएको सूचना अहिलेसम्मको, विदेशी कति छन् भन्ने के आएको छ यस्तो तथ्य?
अहिले खास गरी अब विदेशी कति भन्ने त लगभग लगभग एक किसिमको डाटा आएको छ। अब स्वदेशीको हकमा के छ भने खास गरी घरहरू पुरिएका छन्, बगाइएका छन्। त्यो घरमा कतिजना हुनुहुन्थ्यो, निजको परिवारहरू कहाँ कहाँ हुनुहुन्छ, कतिपय त विदेशमा पनि हुनुहुन्छ। अब निजहरूले चाहिँ हुनुहुन्छ हुन्न, सम्पर्क नभएको अवस्थाहरू पनि होला होइन।
ओहो,
कसैको चाहिँ घरै गएकोले कसले समन्वय गर्ने, यी कुराहरूले गर्दा एक्ज्याक्ट नम्बर ल्याउन सकिएको छैन।
गर्ने छैन।
यद्यपि पहल भइरहेको अवस्थाहरू छ। हामीले विभिन्न जिल्लाबाटै आफ्नो चाहिँ आफन्त फलानु ठाउँमा हुनुहुन्थ्यो, सम्पर्क हुनुहुन्न भनेपछि चाहिँ उहाँहरूको डिटेल हामीले लिएर, अघि मैले भने जस्तै निवेदन लिएर हामी यहाँ कम्पाइल गरेर त्यसको यथार्थ विवरण निकाल्ने कामहरू पनि जारी छ। यस विपदको घडीमा सबै सुरक्षा निकायहरू बिचमा समन्वयात्मक ढङ्गले तालुक गृह मन्त्रालयको समन्वयमा अभिभावकत्वमा हामीले व्यापक काम गरिरहेको अवस्थाहरू छ। यसै विषयमा हेर्दाखेरि अहिले करिब करिब पर्यटक हिसाबले चाहिँ स्वदेश नेपाली र विदेशी गरेर जम्मा 127 नेपाली र 517 विदेशी पर्यटकहरू मिसिङ भएको भन्ने अहिलेसम्मको डाटा छ।
अहिलेसम्म आइपुगेको डाटा म त्यही सोध्दै थियो।
र प्रहरीको हकमा, हाम्रो प्रहरीको हकमा रसुवाका केही युनिटहरू जो चाहिँ क्षतिग्रस्त भए र त्यहाँ ड्युटीको सिलसिलामा रहेका सुरक्षाकर्मी नेपाल प्रहरीका प्रहरी कर्मचारीहरू हालसम्म 28 जना सम्पर्कविहीन भएको अवस्थाहरू छ। त्यसै गरी अन्य कर्मचारीहरू लगायत हाइड्रोदेखि लिएर लगायतका विभिन्न किसिमको अन्य सरकारी गैर सरकारी कर्मचारीहरू, आम नागरिकहरू पनि मिसिङ भएको खबरहरू प्राप्त भएको छ। हामी उहाँहरूको उद्धार खोजको लागि व्यापक प्रहरी परिचालन।
अब यो घटना घटेको झन्डै 48 घन्टा बितिसकेको छ। अहिलेसम्म अब सरकारले अथवा नेपाल प्रहरीले उद्धारको कार्य राति पनि, हिजो रातिसम्म हामी नुवाकोट थियौँ, हेलिकप्टरहरू चढिरहेका थिए, नेपाल प्रहरीका जवानहरू कुदिरहेका थिए, काम गरिराख्नु भएको थियो। अब अहिलेसम्म आइपुग्दा आज अलिकति मौसम पनि सफा छ, कस्तो छ अवस्था? उद्धार कार्यहरू केही सहज भएको अथवा माथिसम्म जान सकेको अवस्था थिएन हिजो चाहिँ, आज के भइरहेको छ?
हिजो रसुवाको धेरै ठाउँमा सम्पर्कविहीन जस्तो अवस्था थियो। हामीले सम्पर्कको थप व्यवस्थापनहरू गऱ्यौँ।
ओके
हामी यहाँबाट पनि थप फोनहरू देश सञ्चार गर्ने माध्यमहरू लगेर सम्पर्क गरेको, स्थापित गरेको अवस्थाहरू छ। र अहिले चाहिँ धेरै ठाउँहरूमा सडकको कारणले जान सकिने अवस्थाहरू छैन।
ओके
त्यसको लागि तालुक गृह मन्त्रालयबाट हवाई व्यवस्था अर्थात् हेलिकप्टरको व्यवस्थाका साथ उद्धारको कामहरू निरन्तर रूपमा भइरहेको अवस्थाहरू छ। घाइते तथा उद्धारमा पर्खाइमा रहेका व्यक्तिहरू त अलमोस्ट उद्धार भइसकेको अवस्थाहरू छ। उद्धारकै डाटा पनि भन्नुपर्दाखेरि विभिन्न उसले चाहिँ अहिले
361 जना
361 जना व्यक्तिहरूको उद्धार भइसकेको हामीसँग तथ्याङ्क छ। यो चाहिँ काठमाडौँ ल्याएका, कहीँ त्रिशुली अस्पतालमा ल्याएको, विभिन्न उसमाहरू ल्याएको, त्यो चाहिँ हेलिकप्टर मार्फत र यो चाहिँ यहाँबाट गएको थप मद्दतको टोलीले गरेको उद्धार हो।
उहाँहरूलाई चाहिँ जीवितै उद्धार गरेको। ओके, पहलमा। ओके,
तर अब त्यहाँ रहेका स्थानीय प्रहरी, स्थानीय जनप्रतिनिधि र त्यहाँ हुनुभएका व्यक्तिहरूले, जो नागरिकहरूले पनि धेरै व्यक्तिहरूलाई उद्धार गर्नुभएको अवस्थाहरू छ।
सरोकारवाल। ओह,
त्यसको पनि डाटाहरू हामी कलेक्सन गर्दैछौँ। तटवर्ती एरियाहरू चितवन भयो, नुवाकोट भयो, धादिङ भयो, तनहुँ भए, यी जुन छ नि रसुवासम्मका जो चाहिँ तत्काल बाढीमा भागेर वा सतर्कता अपनाएर ज्यान जोगाउनु भयो र अहिले त्यहाँको गालीलाग्दो अवस्थामा उहाँले आफूलाई प्रयोग गरेर त्यहाँ रहेका प्रहरीहरू समेत लागेर हामीले पठाएका यहाँ चाहिँ थप ड्रोनसहितको हामी टिमहरू पठाएका छौँ। 22 जना हामीले मेडिकल टिम पठाएका छौँ, चिकित्सकसहितको टिमहरू पठाएका छौँ।
ओके।
हामीले टिम टिम बनाएर विभिन्न उसमा चाहिँ आवश्यक इक्विपमेन्टसहितको तिरपाल, टेन्ट र अन्य खाद्यहरूसहितको हामीले टोलीहरू पठाएको अवस्थाहरू छ। र सम्भव भएसम्म अधिकतम प्रयास गरेर प्रभावकारी ढङ्गले प्रहरी परिचालन भएको अवस्थाहरू छ।
अब यो क्षति चाहिँ कहाँसम्म भयो भन्ने यकिन रूपमा कसैले पनि भन्न सकिरहेको छैन। केही सोसल मिडियाले एउटा लेख्छ, अर्कोले अर्को लेख्छ, आम जनमानसमा चाहिँ एक खालको के हो के हो होइन अथवा के हो भन्ने चाहिँ एकदम अन्यलको विषय बनिरहेको छ। यो कहाँदेखि कहाँसम्म चाहिँ क्षति भएको छ अथवा मानवीय रूपमा अथवा भौतिक रूपमा चाहिँ के के छ तपाईँहरूको डाटा चाहिँ?
अहिले हामीले प्राप्त गरेको विवरणअनुसार टिमुरेबाट खास गरी त्यो भोटेकोशीको जुन तटवर्तीय जुन चाहिँ किनाराका एरियाहरू छन्, जहाँ त्यो स्याप्रुबेसी भयो, त्यसै गरी रसुवागढी भयो, टिमुरे इटसेल्फ भयो, त्यसपछि यता मैलुङका कुराहरू, बेत्रावती, त्रिशुली ढुङ्गे एरिया, त्यसपछि यता देवीघाट गर्दै जुन हिसाबले तलसम्म गएको छ, ती एरियाहरूमा क्षति छ।
किनारा, देवीघाट,
खास गरी रसुवा र नुवाकोटमा बढी क्षति देखिएको छ।
नुवाकोटमा
मानवीय क्षतिको हिसाबले रसुवा धेरै छ र नुवाकोटमा पनि केही हामी सङ्कलन गर्ने कामहरू भइरहेको छ।
धेरै छ।
किनभने जब सूचना आयो, सूचना आउने बित्तिकै, जति थाहा पाउने बित्तिकै हामीले हाम्रा सम्पूर्ण प्रहरी संरचना जुन छ हाम्रो निकायहरूलाई तुरुन्त खबर गऱ्यौँ र उहाँहरूले माइकिङ गरेर कतिपय हाम्रो प्रहरी कर्मचारीहरू माइकिङ गर्दा गर्दै ड्युटीको सिलसिलामा बगाएको अवस्थाहरू हामीले प्राप्त गरेका छौँ।
ओहो,
यो तपाईँले सोसियल मिडियामा पनि हाम्रो केही भाइहरूको इन्टरभ्यूहरू हेर्नुभयो होला। त्यसरी काम गरेको अवस्थाहरू छ। कस्तो भयो भने त्यो अकल्पनीय भयो, त्यत्रो ठुलो बाढी आउला, बाढी त विगतमा पनि आउने भन्ने अलर्टका कुराहरू हुन्थे, त्यतिखेर लिमिटेड एउटा अलिकति अलर्ट भयो, अलि तटवर्ती खोलाको छेउमा नभए साइडमा नभएर अलिकति मासतिर आउँदाखेरि सेफ हुने अवस्थाहरू थियो। अहिले त अब धेरै ठुलो भोल्युममा आइसकेपछि त्यो अकल्पनीय भएको कारणले यस किसिमको क्षति हुन, किनभने कल्पनै नगरेको माथि माथिको अलि के खोला छेउभन्दा माथि माथि भएका घरहरू पनि बगाएका अवस्थाहरू, डुबाएका अवस्थाहरू हामीले देख्न सक्छौँ। तपाईँले आफै पुगेर पनि हेर्नुभयो होइन, नुवाकोटमा हेर्नुभयो, त्यो खालको अवस्थाहरू छ। त्यसले गर्दाखेरि यो जुन क्षति भयो यो चाहिँ अकल्पनीय, अशोचनीय, यस्तो होला भन्ने जुन एउटा चाहिँ सोचै नभइकन होइन, त्यो इमेजिन भन्छ नि, कल्पनाभन्दा बाहिरको घटना भएकोले यो भयो। र तर हामीले तुरुन्तको तुरुन्त जब हामीले यस्तो बाढी आउँदैछ भन्ने थाहा पाइसकेपछि नुवाकोट, धादिङ, चितवन, नवलपरासीहरूलाई हामीले टाइमली खबर गरेको कारणले मानवीय क्षति हुन पाएन।
ओहो, हुन पाएन
भौतिक क्षतिका कुराहरूमा बाढी पस्ने कुरालाई त हामीले रोक्न सकेनौँ, त्यो निश्चय नै हो होइन।
त्यो त अब पक्कै पनि।
तर पनि हामीले जे जति चाहिँ बुद्धि पुर्याएर काम गर्नु पर्थ्यो, हाम्रो टिमहरूले धेरै नै चाहिँ काम गरेको अवस्थाहरू हामीले देख्छौँ।
हजुर,
सँगसँगै रातिसम्म उद्धारको कामहरू पनि गरिरहेछौँ। बिहानैदेखि पनि फेरि उद्धारहरू कामहरू भइरहेको छ। जो अब विदेशी चाहिँ पर्यटकहरू, स्वदेशी पर्यटकहरू मिसिङ हुनुहुन्छ, जो मिसिङ पर्सनहरूको सन्दर्भमा हाम्रो आपतकालीन समन्वय केन्द्रले काम गरिरहेको छ।
उहाँहरू पनि कोर्डिनेसन गर्नु पर्ला यस्तो भयो भने। ओके
मिसिङ पर्सनको लागि पनि हामीले प्रहरी वरिष्ठ उपरीक्षक ज्यूकै कमान्डबाट टोली खटाएका छौँ। त्यसमा पर्यटक प्रहरीको डिएसपी साहब पनि त्यसको फोकल पर्सनको रूपमा हुनुहुन्छ।
ओके,
कनेक्टिभिटी रोडहरूको व्यवस्थापनको लागि पनि हामीले प्रहरी वरिष्ठ उपरीक्षककै कमान्डमा टोलीहरू खटाएको अवस्थाहरू छ। हामीले तत्त एयरपोर्टमा समन्वय गर्नको लागि एयरपोर्टको एसपी साहबको, राजकुमार सिलवाल एसपी साहबको कमान्डमै टोली खटाएको अवस्थाहरू छ।
भनेपछि सबैतिर फोकल पर्सन तोकेर काम भइरहेको छ।
हामीले सबैको हरेक हस्पिटलमा हामीले डिएसपी लेभलको चाहिँ फोकल पर्सन तोकेका छौँ। हस्पिटलको व्यवस्थापनको लागि हरेक हस्पिटलहरूमा फोकल पर्सन जिल्लामा व्यवस्थापनको लागि अगाडि बढाएको अवस्थाहरू छ।
ओके, यो यसपालि मात्रै यसरी भएको हो कि अथवा पहिला पनि यसरी हस्पिटलमा जसरी भन्नुभयो नि प्रत्येक हस्पिटलमा फोकल पर्सन एउटा डिएसपी छ भनेको त यति व्यवस्थापन गर्नको लागि त धेरै नै सोच्नुपर्छ।
त्यति मात्रै होइन, आपतकालीन अवस्थामा लामो समयसम्म शवहरूलाई राख्नु नपरोस् र जुन आफन्तहरूले सजिलै रूपमा शव पहिचान भइसकेपछि लान पाउनुहोस् भन्ने सन्दर्भमा पनि हामीले थप मुचुल्का लेखन, कानुनी सहायता टिम पनि खटाएको छौँ।
ओके,
त्यसको नेतृत्व प्रहरी वरिष्ठ उपरीक्षकले गर्दै हुनुहुन्छ, कृष्णप्रसाद पङ्गेनी आफै खटिनु भएको छ। र त्यसमा हामीले मुचुल्का लेखनको अभ्यास भएका हाम्रो विशेष टोलीहरूलाई हामीले परिचालन गरेका छौँ। जति जे जति छन् त्यसमा नि 30-35 जनाको समूहहरू हामीले परिचालन गरेको अवस्थाहरू छ। यसरी व्यापक रूपमा प्रहरी लागेको अवस्थाहरू छ। यद्यपि ठुलो विपद छ, त्यसमा चाहिँ धेरै नै अझै काम गर्नुपर्ने अवस्थाहरू छ।
विपद छ।
र त्यसमा अब अहिले हामीले अहिले टिमहरू बनाइरहेर अगाडि बढाइरहेको खोज तलासको कामहरू जुन गर्दैछौँ, जुन भग्नावशेषहरूमा, हिलोहरूमा गाडिएका, चापिएका, त्यसै गरी चाहिँ भत्किएका घरहरूको भग्नावशेषहरूबाट अब खोज त उद्धारको कामहरू हामी चाहिँ नेपाल प्रहरी आफै चाहिँ उता नेपाली जुन सैनिक तथा सशस्त्र प्रहरी बल नेपालसँग समेत समन्वय गर्दै काम गरिरहेको अवस्थाहरू छ।
जस्तो यो अपूरणीय कहिले कल्पनाभन्दा बाहिरको यसरी घटना घटेको छ हजुरले भनिराख्नु भएको छ, यो घटना घट्नुको मुख्य कारण के रहेछ अथवा यो सम्भावित यसरी भएको हुनसक्छ भन्ने, अब यो सीमाभन्दा पारीको कुरा भएर धेरै कुराहरू बाहिर आएका छैनन्, तर अब प्रहरीसँग अथवा नेपाल सरकारसँग केही अहिलेसम्म सूचना आएको छ, केही जानकारी पाउनु भएको छ, यो बाढी आउनुको मुख्य कारण यो रहेछ अथवा चाहिँ यो कारणले यस्तो भएको रहेछ भन्ने केही सूचना छ अहिलेसम्मको?
यस सन्दर्भमा नेपाल सरकारले आवश्यक काम भइरहेको मैले बुझेको छु। चालु गृह मन्त्रालय पनि भइरहेछ। प्रारम्भिक सूचनाहरू त यहाँहरूले नै पाउनु भएको छ होइन।
ओके,
चाहिँ तिब्बत एरियामा एउटा चाहिँ ताल चाहिँ ग्लेसियर एउटा पग्लेर फुटेर त्यसपछि यो भएको भन्ने प्रारम्भिक सूचना छ। तर यसको आधिकारिक पुष्टि भएपछि मात्रै यहाँहरूलाई म अलि राम्रोसँग भन्छु।
पक्कै पनि
र बुझ्ने कुरा चाहिँ के छ भने यस्तो बेलामा मिसइन्फर्मेसन, डिसइन्फर्मेसन र गलत सूचनाको ठुलो प्रभाव हुन्छ। गलत दियो भने त्यसले गलत समाचारको अफवाहले शान्ति सुरक्षादेखि लिएर यसमा जुन राहतका कुराहरू, उद्धारका कुराहरूमा असर गर्न सक्छ। त्यसले गर्दाखेरि यहाँहरूको जुन च्यानल मार्फत आम नागरिकमा विनम्र अनुरोध गर्छ कि नेपाल पुलिस वास्तवमा यस्ता गलत इन्फर्मेसन चाहिँ नजाओस् र यसको हामीले हाम्रो संयन्त्र मार्फत यसलाई चाहिँ क्लोजली मोनिटरिङ पनि गरिरहेको छौँ र भोलिका दिनमा कानुनी दायरामा आउनेछ भने भन्नु छ। अर्को तपाईँलाई म भन्छु, चितवनमा आज जुन सामाजिक सञ्जालमा जुन भाइरल भएको एउटा दुःखद घटना छ, एकजना शव जो विपदमा बगेर आएको एउटा महिलाको शवको जुन कानमा लगाउनु भएको गहनाहरू गहना निकाले सामाजिक त्यसमा नेपाल प्रहरीले आफ्ना टोली परिचालन गरेर सम्बन्धित व्यक्तिलाई जो मदन गुरुङ भन्ने हुनुहुन्छ, जो भरतपुरको हुनुहुन्छ, उहाँलाई नियन्त्रण लिएर कानुनी कारबाही भरतपुर जिल्ला प्रहरी कार्यालय चितवनले सुरु गरिसकेको छ।
म जोड्दैछु त्यो गहना निकालेको त्यो दृश्य निकै सामाजिक सञ्जालमा भाइरल छ अहिले।
भनेपछि त्यो सुन झिक्ने मान्छे अहिले प्रहरीको दायरामा आइसक्यो।
र यस्ता किसिमका नियन्त्रणमा आइसक्यो
यो समाज चाहिँ ठिक गतिमा गइरहेको छैन भनेर धेरै सामाजिक सञ्जालमा क्रिया प्रतिक्रियाहरू आइरहेका थिए। एउटा लासकै सुन निकाल्ने भनेपछि त कहाँसम्म गिरेको
यस्ता यो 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 मानवीय हिसाबमा एउटा चाहिँ बडो दुःखद कुरो हो र यस्तो हुनु हुँदैन। र यस्ता किसिमका आपराधिक क्रियाकलाप गर्ने व्यक्तिहरूलाई हामी हाम्रा सूचनाका विभिन्न माध्यमबाट प्राप्त हामीले गरेका स्रोतहरूबाट प्राप्त सूचनाको आधारमा हामी निजहरूलाई तत्काल र भएसम्म चाँडोभन्दा चाँडो पक्राउ गरेर कारवाही पनि गर्छौँ हामी।
ओके
यो नबुझ्नु कि विपदमा प्रहरी विपदको चाहिँ उद्धार खटिएको छ, अहिले त जे गरे पनि हुन्छ भन्ने गलत सोच, गलत मनस्थिति छ भने त्यो निकालिदिए हुन्छ, त्यो हटाइदिए हुन्छ।
तिर लागेको छ।
किन भन्दाखेरि प्रहरीले यो आफ्ना कामहरू सिमल्टेनियसली रूपमा सबै आपराधिक क्रियाकलापहरू हुने क्षेत्रमा सबैतिर ध्यान दिएर काम गरिरहेको अवस्थाहरू छ। यद्यपि हाम्रो फोकस उद्धार, खोज, राहत, उपचार र सकेसम्म चाँडोभन्दा चाँडो यो विपदबाट आम नागरिकलाई एउटा चाहिँ निकाल्ने, एउटा चाहिँ हराएका व्यक्तिहरूलाई सकुशल रूपमा फेला पार्ने प्रयास त हाम्रो म्याक्सिमम छ, प्रयास गरिरहेछौँ सबै।
ओके, हामी अन्तिममा छौँ। अन्तिममा जसरी हजुरले भन्नुभयो यो सुन निकाल्ने अथवा चाहिँ यो आपराधिक क्रियाकलाप गर्ने व्यक्तिहरूलाई त हामी जसरी भए पनि कानुनी दायरामा ल्याउँछौँ भनेर भनिहाल्नुभयो नै। कतिपय सोसल मिडियामा अहिले एउटा ज्यानकै बाजी लगाएर त्यो अब एउटा सामान्य सिलिन्डरहरू अथवा केही बगेर आएको कुरा ल्याउनको लागि मान्छेहरू गएको पनि देखिन्छ। त्यस्तालाई चाहिँ अब नेपाल प्रहरीले अथवा के भन्न चाहन्छ, कसरी निहालिराख्नु भएको छ? उहाँहरूलाई त्यो चेतना नभएको हो कि अथवा लोभ धेरै भएको हो कि अथवा के भएको अथवा सोसल मिडियामा भाइरल हुन्छु भनेर हो कि यो थाहा छैन। तर व्यापक म्यासिभ रूपमा केही बगेका सामानहरू गर्नको लागि ज्यानको बाजी लाएर हाम फालेको देखियो। यसलाई चाहिँ कसरी निहालिराखेको छ नेपाल प्रहरीले?
वास्तवमा यो मानवीय हिसाबले कुनै शव बगेको छ हैन, कुनै चाहिँ त्यस्तो खालको उद्धार गर्नुपर्ने कुराहरूमा हामीले मानवीय सहायताको लागि आफूलाई अलि केही जोखिम पनि लिन सक्नुपर्छ। जस्तै नेपाल प्रहरी सङ्गठनले आफ्ना प्रहरी कर्मचारीहरूले यहाँहरूले देखिराख्नु होला, जोखिम मोलेर आफूलाई बिर्सिएर जुन आफ्ना इच्छाकाङ्क्षाहरू त्यागेर चाहिँ नागरिकको सुरक्षाको लागि, नागरिकको उद्धारको लागि, नागरिकको सहायताको लागि स्थापना कालदेखि नै नेपाल प्रहरीले आफूलाई काम गरिरहेको छ, कर्तव्यपरायणमा आफू लागिरहेछ। यद्यपि कामको कर्तव्यको सिलसिलामा धेरै हाम्रा प्रहरीहरूले अमरत्व प्राप्त गरेका पनि छन्। तर तपाईँले भन्नुभयो यस्तो एउटा सिलिन्डरको लागि, एउटा सामान्य चिजको लागि आफ्नो ज्यान जोखिममा राख्नु र त्यस्तो कुराहरू सामाजिक सञ्जालहरूमा आउनु यो दुःखद कुरा हो। त्यो हामीले बुझ्नुपर्छ। ज्यानभन्दा ठुलो त्यो सिलिन्डर होइन, ती चिजहरू होइनन्। अब सक्नुहुन्छ भने जुन एउटा बगिरहेको जुन एउटा लास वा उद्धार खोजिरहेका जुन एउटा चाहिँ मानवीय सहायता खोजिराख्नुभएको व्यक्तिहरूको सहायतामा जुट्नुहोस्। नेपाल प्रहरी सङ्गठन लगायत सुरक्षा निकायहरूसँग हातेमालो गरेर यस परिस्थितिलाई चाहिँ एउटा चाहिँ वर्दीका हामी नागरिक, तपाईँहरू बिना वर्दीका प्रहरीको रूपमा अगाडि बढ्नुहोस् र हामी सबै मिलेर यसलाई चाहिँ धेरै कुरामा संयमता अपनाउँदै यो विपदबाट कसरी अगाडि बढ्न सकिन्छ त्यस कुरोहरूलाई ख्याल गरेर अगाडि बढौँ। नेपाल सरकार, तालु गृह मन्त्रालय, नेपाल प्रहरी सङ्गठन, सङ्गठन प्रमुख प्रहरी महानिरीक्षकज्यू लगायत सबै हाम्रो कार्यविभाग प्रमुखज्यू लगायत सबै सङ्गठनका सबै पदाधिकारीहरू, सबै चाहिँ प्रहरी कर्मचारीहरू यो विपदको लागि आफूलाई चाहिँ 24 घन्टा ड्युटीमा परिचालित भएर काम गरिरहेको अवस्थाहरू छ र यहाँहरू मार्फत आम नागरिकमा यस्ता यो समयलाई कसैले गैर कानुनी रूपमा आपराधिक क्रियाकलापमा आफैलाई सामेल गर्छ भने त्यसको सूचना नजिकको प्रहरी कार्यालयमा, जसरी अहिले हामीले यो सूचना पायौँ, यो सामाजिक सञ्जालमा जुन एउटा सिक्री लुटिरहेको सूचना हामीले देखेपछि हाम्रो प्रहरी परिचालन भएर यस किसिमको व्यक्तिलाई नियन्त्रण लिएर कानुनी कटघरामा ल्याउनलाई हामी सफल भएका अवस्थाहरू छ। त्यसै गरी कसैले भोलि अब खाली रहेका घरहरू छन्, ती भग्नावशेष भएका भौतिक संरचनाहरू छन्, अरू व्यक्तिहरू होलान्, उहाँहरूलाई पनि यस्ता किसिमका गलत गतिविधिहरू कसैले गर्छ भने त्यो कानुनी दायरामा आउँछ र आपराधिक क्रियाकलापमा भोलि उसको नाम दर्ज हुन्छ र भोलि प्रहरी चारित्रिक प्रमाणपत्र पाउने बेलामा पनि त्यो चाहिँ एउटा चाहिँ रेकर्डमा अभिलेखमा रहने भएको कारणले यो कुराहरू बुझ्नु जरुरी छ म भन्छु।
आफ्नो व्यस्तताका बावजुद हामीलाई महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु भयो। यो समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
यी र यस्तै नयाँ नयाँ जानकारीका लागि हाम्रो राइट सञ्चारलाई फलो गर्न नबिर्सनुहोला।